सो एउटा कुरा हामी सबैले जुन चाहिँ एक्सपिरियन्स गरेको छौँ त्यो कुरा के भने हामी कसैलाई पनि खुसी पार्न सक्दैनौँ कि। यसो भन्दाखेरि मान्छे एउटा यस्तो जनावर हो जसलाई जति गरे पनि जे गरे पनि खुसी पार्न सकिँदैन कि। किनकि जुन कुराले अरूलाई खुसी दिन्छ जस्तो मलाई लाग्छ त्यो कुराले नदिन सक्छ कि। किनकि मैले आफूले चाखेर दिएको अमृत पनि अरू कसैलाई विष हुँदो रहेछ कि यहाँ चाहिँ। सो यसको मतलब हरेक व्यक्तिले आफ्नो वरिपरिको व्यक्तिलाई सकेसम्म खुसी नै पार्न खोज्छ कि। यहाँ हामी सबैले कसैले कसैलाई होइन खुसी पार्नलाई प्रयास गरेकै हुन्छ कि मान्छेले, तर मान्छे असफल हुन्छ र उसको कन्क्लुजन यो हुन्छ कि ओहो यो मान्छेलाई जति गर्दा पनि खुसी नै पार्न सकिँदैन। यसको मतलब कसैले कसैलाई खुसी पार्न नसक्दो रहेछ भन्ने एउटा कन्क्लुजन निक्लिँदो रहेछ कि खासमा चाहिँ। जस्तो एउटा हामीले सुनेको एउटा भनाइ छ नि होइन, कसको लागि आफूले घाँटी नै काटेर दिएको पनि अर्कोले चाहिँ ओहो भएन यो अलिकति तल भयो माथि भयो त राम्रै भएन भनेर भन्छ गरे कि। भनेको यहाँ मान्छेलाई जति गर्दा पनि आफ्नो मनी पावर टाइम जति इमोसन फिलिङ जे दिँदा पनि मान्छेलाई पुग्दैन कि। कहीँ न कहीँ मान्छेले कमी कमजोरी माइनस पोइन्ट विकनेस जति राम्रो गर्दाखेरि पनि निकालिदिँदो रहेछ कि यहाँ चाहिँ फेरि। सो कसैलाई खुसी पार्नु भनेको उसको चित्त बुझाइदिनु हो, उसको एक्सपेक्टेसन पुरा गरिदिनु हो। र गजबको कुरा के छ भने यहाँ मान्छेका एक्सपेक्टेसनहरू असीमित छन् कि है, मान्छेको चित्त कहिले पनि बुझ्दैन। यसको मतलब मान्छेलाई खुसी कहिले पनि पार्न सकिँदैन भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ कि। र खुसी भन्ने कुरा एउटा परिवर्तनशील कुरा हो कि। भनेको हिजो जे कुराले खुसी दिन्थ्यो आज त्यो कुराले खुसी नदिन सक्छ र आज जे कुराले खुसी दिन्छ त्यो भोलि त्यही कुराले खुसी नदिन सक्छ भन्ने कुरा पनि आउन सक्छ। फेरि कहीँ न कहीँ कतै न कतै हामी सबै कसैलाई खुसी पार्नै खोज्दाखेरि थाकेका मान्छे हौँ कि। किनकि कोही पनि कसैलाई त्यस्तो दुःख दिउँ होइन तनाव दिउँ भनेर चाहँदैन कि। एउटा व्यक्तिले आफू वरिपरि भएका आफूसँग सम्बन्ध राख्ने व्यक्तिहरूलाई कहीँ न कहीँ केही न केही खुसी पार्ने प्रयास गरेकै हुन्छ होइन, केही न केही गरेर कसरी गरेर भए पनि खुसी पार्ने कोसिस गरे नै हुन्छ, तर ऊ लास्टमा चाहिँ अरूलाई खुसी पार्न चाहिँ असफल रहन्छ कि। र उसले यो कुरा बुझ्छ कि मान्छेलाई जे गरेर पनि खुसी हुँदैन, जे गरे पनि खुसी हुँदैन। भनेको अहिले शान्त हुँदा पनि कोही व्यक्ति त किन नबोलेको भनेर दुखी भइदिन सक्छ कि। र तपाईँले एकदम बोल्नुभयो, आफ्नो कुराहरू सेयर गर्नुभयो अनि एकदम अपन भइदिनु भयो भने पनि ओहो किन बोले यति, किन भनेको, अरे कति बोल्छ यो, दिक्क लाग्छ ए भनेर फ्रस्ट्रेटै भइदिन्छ, दुखी भइदिन्छ। र त्यही व्यक्ति भोलि ओहो अब चाहिँ म्याच्योर हुनु पर्यो, एकदम शान्त हुनु पर्यो भनेर एकदम मौन शान्त भयो भने पनि यो मान्छे कति बोले होइन भनेर त्यसरी पनि दुखी भइदिन सक्छ कि। भनेको मान्छेले यहाँ दुखी हुने कारण हजार खोज्दो रहेछ कि। यहाँ सुखी हुने कारणहरू पनि लाखौँ हुन सक्छन्, तर मान्छे दुखी हुने ती हजारौँ कारणलाई मात्र पक्रिन्छ कि। भनेको यहाँ खुसी हुने लाखौँ करोडौँ कारण हुन्छन्, तर मान्छे ती हजार दुखी हुने कारणलाई पक्रेर बस्छ। भनेको मान्छेलाई जति खुसी हुने एउटा बहाना दिए पनि उसले कतै न कतै दुखी हुने सानो बहाना निकालिरहन्छ कि। मान्छेलाई हाँस्ने, खुसी हुने, आभारी हुने लाखौँ करोडौँ कारण छन्, तर मान्छेले दुखी हुने चार पाँचवटा कारण कता कताबाट भेटाइहाल्छ र त्यसलाई चाहिँ इस्यु बनाएर चाहिँ त्यसमै रुमलिन्छ कि। सो मान्छेलाई खुसी पार्न it's almost impossible.